दिलबहादुर दाई, ओ दाई, दाई छैन कि हो, कहाँ गएछ, बोल्दैन भयो। ओ कान्छा, कताबाट हो आज? म त घाँस स्याउला गर्न जान लागेको। आऊ न यता बस एकछिन, आऊ यता बस। यतै दाई गाउँतिर खेल्दै हिँडेको, अब गाउँ बस्न पनि धेरै छैन, विदेशतिर बनाउँदैछु दाई, यसो भेट्न भनेर आएको नि दाई। के भन्छ कान्छा, पढाइसकेको हो र तिम्रो? कहाँ सकिनु दाई, घरको अवस्था त्यस्तै छ, जानै पऱ्यो विदेश, विदेश गएर कमाउनै पऱ्यो दाई। ए पढ्यो हल्लियो, पहिला विदेश गएर दाई धेरै कमाएर आउनु पर्यो दाई, बा त्यसपछि नेपालमै केही गर्छु दाई। तिमी यति धेरै पढेर नि किन विदेशतिर जान लागेको कान्छा? हामी कहाँ पनि नपर्ने मान्छे दुःख सुख गरेर त नेपालमै चलिरहेको छ, किन जानु पऱ्यो विदेश? तिमी विदेश गएर हामीलाई बिर्सिन्छ होला है। घरको अवस्था पनि त्यस्तै छ दाइ, पढेर पनि केही नै गर्न सकेन दाइ, जानै पर्ने भयो। विदेश नगएर पैसा नकमाउन्जेलसम्म दाइ केही गर्न सक्दैन मैले, जानै पर्छ दाइ एक न एक दिन। ल ल त नि विदेशतिर जाऊ, धेरै पैसा कमाऊ, विदेश गएर कहिले पनि हामीलाई नबिर्स है। कान्छा, तिमीलाई यो त कुरा भन्न मन लाग्थ्यो। भन्नु न दाइ, के कुरा हो त्यस्तो? त्यस्तो कुरा नि सोध्नु पर्ने हो र, सोधिहाल्नु न। कान्छा, तिमी विदेश गएर धेरै पैसा कमाउँछ होला, विदेश गएर सहरमा घर किन्छ होला, सहरमा घर बनाउँछ होला, अनि त्यसपछि त हामीलाई बिर्सिन्छ होला है, अनि हाम्रो यो झोपडीलाई नै बिर्सिन्छ होला है। दाइ के भन्नुभएको त्यस्तो? धनले मातेको मान्छे र गरिब अवस्थाबाट धनमा छाएको मान्छेले कहिले पनि बिर्सिन सक्दैन, र पनि सबैको मन एउटै हुँदैन। तपाईँ ढुक्क बस्नु नि दाइ, कहिले बिर्सिन्छ छैन। दाइ कुरा गर्दा गर्दा ढिलो भइसक्यो, अब घरतिर जान्छु है दाइ, पछि बसेर राम्रोसँग कुरा गर्दै गरौँ नि है। ल त ल कान्छा, म पनि घाँस दाउरा गर्न जानु लागेको, पछि बसेर राम्रोसँग कुरा गर्दै गरौँ नि त है। ल ल दाइ ल, बस्दै गर्नु है, म जान्छु। भोले भाइ पनि विदेश जानु लागेको रहेछ, गाउँघर पनि शून्य हुँदै हुँदै गयो, के गर्ने हो, जान्छु म त, घाँस काटेर आउनु पर्यो थोरै।